अहिले आग लाउन धेरै बेर लाग्छ नि। चलचित्र हल बालाजी अहिले यस्तो भएको छ। लकडाउनको सिजनमा चलचित्र निकै सार्वजनिक यातायात अस्तिबाट मात्रै सुचारू भएको छ, त्यो पनि जोर बिजोर क्रममा। लामो दूरीका सवारी साधनहरू अहिले चलेकै छैन, साथै सानो दूरीका साना गाडीहरू पनि चलेको। ए ब्युटिफुल काठमाडौँ। खासै पानी हाल्छ अलिकति, यस्तै पानी 8 दिनभरि परेन भने लगभग 50% काठमाडौँ डुब्छ। पहिला यहाँ निकै यो पुललाई विस्थापित गरेको छ। पुल विस्थापित गर्न हेर्न सक्नुहुन्छ नि। पुलका यिनी भाँडाकुँडाहरू यहाँ थन्चाएर राखेका छन्। अब यिनी भाँडाकुँडाहरू पगाली नै जाने। काठमाडौँमा पानी जहाज बुन्ने भइरहेछ। पानी जहाज बुन्दा यस्तै दिनभरि काठमाडौँ पानी आयो भने काठमाडौँमा मोनोरेल कुद्छ, मोनोरेल जस्तै पानी जहाज, सानो पानी जहाज। पानी पानी पानी, त्यही हो पानी पानी भनेको। अनि पानी पानी। फेरि लिफ्टले विकल्प हुन्छ। यता हेरौँ। Green city hospital. झ्यालको सिसा पनि थोरै खोल्नुपर्ने बाध्यतात्मक स्थिति छ। आफै भिजिने होइन, अर्कैले आएर छ्यापिदिने क्रम बढ्दो छ।
सार्वजनिक सेवाहरू अलिअलि चलेका छन्, अलिअलि त्यो जनताहरूले यसभन्दा अगाडि लकडाउनमा गाडी नचलेको अवस्थामा अहिले जोर बिजोर प्रणाली लागू गरेको केही मात्रामा भए जनताहरूलाई सहजता प्राप्त भएको छ। यो आज काठमाडौँ नभएर हिलोमाण्डुको रूपमा भइरहेको छ। जुन दायाँ बायाँ सडक बनाउनु छ, त्यसले गर्दा काठमाडौँलाई परिवर्तन गरेर हिलोमाण्डु बनाएको छ। श्री मङ्गलाल हस्पिटल नजिकै रहेको यो अर्को न्युरो अस्पताल नै रहेको छ, जुन नजिकै छ, धेरै टाढा छैन। यो काठमाडौँ चक्रपथ, काठमाडौँ रिङ रोडको चक्रपथबाट बायाँ लागिसकेपछि जुन बुढा नीलकण्ठ जाने रोडमा छ यो हस्पिटल। यात्राको क्रममा लिइएका यस्ता दृश्यहरू पछिको फुर्सदको समयमा अथवा केही समयपछि हेर्दाखेरि कति आनन्द आउँछ। म यो ठाउँमा यस्तो समयमा गएको रहेछु भनेर थाहा हुन्छ, विगतलाई सम्झेर हेर्न पाइन्छ। यात्राको क्रम जारी नै रहेको छ दर्शकवृन्द।
तर बिचमा यो बाटो यस्तो राम्रो बनाएको थियो,
पहिला कति राम्रो थियो यो बाटो, अहिले फेरि पहिले जस्तै यो खाल्टा र खुल्टी। अघि भर्खरसम्म हामीले काठमाडौँलाई हिलोमाण्डुको रूपमा थाहा पाएका थियौँ भने अब यो खाल्टा खुल्टी मान्डु पनि हुन बेर छैन यो काठमाडौँ।
होइन त।
हामी अहिले हात्तीगौडा भन्ने होटलमा आइपुगेका छौँ दर्शकहरू। काठमाडौँको यो लगातार दर्शन गर्नु त चाहँदैनौँ। अहिलेको यो कोभिडको दौरानमा
आएर डुल्ने ठाउँमा बाटोमा
मठ मन्दिरहरू बन्द नै रहेका छन्। अहिले कोरोना सङ्क्रमण बढ्न सक्छ भनेर नेपाल सरकारले नै मन्दिर प्रवेशमा दर्शन गर्न रोक लगाएको छ।
पानी त मजाले पर्छ।
ए पानी तल सब हिल्लाउने छ त। अब बस स्टेसन चपले आइपुग्यौँ हामी। चपली घुम्दिने र चक्रपथ अनि बाँसबारी हुँदै चपली आइपुग्यौँ हामी। यहीँबाट हो। अब हामी यहाँबाट बायाँतर्फ दायाँतर्फ हामी बुढानीलकण्ठ यता माथि मन्दिर हो। हामीलाई छोडेर हामी भित्री सडकमा प्रवेश गऱ्यौँ। बाटो त राम्रो बनाएछ है क्या। छिट्टै आयो जस्तो लाग्यो त मलाई। त्यहाँ बाटोबाट त धेरै छैन होइन। छाता पारिदेऊ पर्खी झरी टुई। झोर र यो पारीको भित्र उस्तै उस्तै रहेछ है। उता टोखाको झोर र यो हामी पिकनिक गएको पहिला